साथीहरू, स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईँलाई बेलायतमा पे रेट चाहिँ बढ्नेवाला छ अबको केही दिनमा, यो बारेमा तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। कुन उमेर समूहकालाई कति बढिरहेको छ भन्ने कुरा तपाईँले जान्न जरुरी छ। बेलायतमा हरेक वर्ष पे रेट चाहिँ बढ्छ, यो चाहिँ कहिलेबाट लागू हुन्छ, कसका लागि कति हुन्छ, यो कुरा तपाईँले जान्न जरुरी छ। आजै भिडियोमा तपाईँलाई त्यो कुराहरू जानकारी दिन गइरहेको छु। त्यो सँगसँगै काम पाउने तरिकाहरू पनि के छ त्यो बारे पनि अलिकति म तपाईँलाई जानकारी दिन गइरहेको छु अहिलेको अवस्थामा चाहिँ। अनि अब चाहिँ यो महिना सकिन सकिने बेला भइसकेको छ, अब यो महिना अर्को सुरु भइसकेको छ होइन। यसले गर्दाखेरि चाहिँ अलिकति मार्केटमा जबको के छ भन्ने बारेमा पनि तपाईँलाई म जानकारी दिन्छु। त्यो सँगसँगै तपाईँलाई रुमको बारेमा पनि म अलिकति अपडेट गराउँछु, त्यसमा तपाईँलाई केही नयाँ जानकारी दिनेवाला छु। त्यो सँगसँगै बेलायतमा अहिले ताजा अवस्था के छ त भन्ने बारे पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि मौसम यहाँ चाहिँ अब अहिले बिस्तारै बिस्तारै अब जाडो जाडो सकेर चाहिँ गर्मी गर्मी होला जस्तो भइरहेको छ। सो मौसम चाहिँ अलिकति च्यालेन्जेबलै छ, किनभने हावा एकदम जोरको चलिरहेको छ। बेलायतमा अलिक बढी हावा चल्छ अनि चिसो हुन्छ। तपाईँलाई यो थाहा पाइराख्नुपर्ने कुरा र तपाईँलाई थाहा होस् भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन, तपाईँलाई थाहा छ होला यो कुराहरू पनि होइन। सो अब अध्ययनका लागि त बेलायत आइरहनु भएको छ, कति यहीँ हुनुहुन्छ भने चाहिँ अब यहाँ हुनेहरू धेरैलाई चाहिँ भिडियोहरू हेर्नु हुँदैन, किनभने उहाँहरूको समय व्यस्तता धेरै कुराहरूले तालमेल मिल्दैन, त्यसले गर्दाखेरि अलिकति हुँदैन। तर नेपालबाट आउने विद्यार्थीहरूलाई अलिकति यहाँको कौतूहलता, यहाँको कुराहरू जान्न चाहेको कुराहरू के के छ, कसो छ, कस्तो भइरहेको छ भन्ने कुराहरू जान्न मन लागेको हुनसक्छ। सो यो भिडियोले हेल्प हुनसक्छ। त्यो सँगसँगै प्यारेन्ट्सहरू जसका बच्चाहरू बेलायत अध्ययनका लागि आइरहनु भएको छ उहाँहरूको लागि पनि यो भिडियो हेल्पफुल हुनसक्छ। बेलायतमा अब अहिले अलिकति यो मार्च, फेब्रुअरी मार्च होइन, यो सकिसकेपछि अप्रिलबाट चाहिँ अलिकति काम पाउन अझ राम्रो मार्केट बन्छ, किनभने बिजनेस अलिकति ग्रो हुन्छ। सो अप्रिलपछि अलिकति काम पाउने सम्भावना हुन्छ। तपाईँ पनि अप्रिल इन्टेक वा अन्य त्यसपछिका कुनै इन्टेकमा आउँदै हुनुहुन्छ भने तपाईँलाई काम पाउन अलिकति सजिलो होला। तर बेलायतमा काम पाउन त्यति सजिलो छैन, यो कुरा तपाईँले बुझ्न जरुरी छ। किनभने यहाँ चाहिँ मार्केट एकदम कम्पिटिसन छ यहाँ चाहिँ। अनि यो मार्केटमा कम्पिटिसन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले काम पाउने सम्भावना अलिकति कम रहन्छ। तर सम्भावना नै नभएको भन्ने होइन, किनभने बेलायत आएका सबै मान्छेले काम नपाएर बसेका छन् भन्ने पनि होइन। 90% काम गरिरहेका छन् भने 10%ले पाउने क्रम जारी छ होइन। सबैको हकमा चाहिँ एउटै हुँदैन होइन। कतिले यहाँ आएर निकै दुःख पाउनु भएको छ भने कतिले यहाँ आएर आफू सोचे जस्तै कुराहरू पनि भइरहेको छ। तपाईँले मेरो अघिल्लो भिडियो पनि हेर्नुभयो, मैले इन्टरभ्यू गरेको थिएँ एकजना नेपाली विद्यार्थीसँग। सो यो कुराहरू त भाग्य सँगसँगै तपाईँले गर्ने कर्म सँगसँगै यहाँ समयले कसरी तपाईँलाई तपाईँको फेभरमा काम गर्छ भन्ने कुराहरू पनि रह्यो होइन। यो कुराहरू चाहिँ तपाईँले र अभिभावक सबैले बुझ्न जरुरी छ। त्यो सँगसँगै यहाँ अब अहिले रुमको चाहिँ के छ भने मार्केट चाहिँ रुम चाहिँ विशेष गरेर तपाईँले मार्केटमा अहिले रुम चाहिँ मान्छेहरू स्थायी यो के छ भने एउटा ठाउँमा लङ टर्म बस्ने परिपाटी चाहिँ छैन बेलायतमा होइन। आफूलाई जता सजिलो पर्छ काम जता जता पायो त्यता त्यता रुम मुभ हुने, अनि युनिको नजिकै रुम हुनुपर्छ भन्ने पनि छैन होइन। त्यो कुरा तपाईँलाई थाहा छ होला, किनभने रुमको त कहिलेकाहीँ तपाईँ युनि त कहिलेकाहीँ जाने हो, हप्तामा एक दिन दुई दिन तिन दिन बढीमा होला होइन। त्यो भएको हुनाले चाहिँ रुम चाहिँ सकेसम्म काम भएको एरियामा खोज्ने हो। तर अब आउँदा बित्तिकै त काम नहुन सक्छ, त्यो भएको हुनाले रुम चाहिँ तपाईँले जता पाउनुहुन्छ त्यतैतिर लिँदा राम्रो हुन्छ। तर त्यो हुन् भन्दैमा तपाईँले रुम जता पनि जसको हातमा दिएर पैसा भए पनि बुक गरेर आफ्नो पैसा चाहिँ नडुबाउनु होला। धेरै मान्छेहरू चाहिँ पैसा खाएर भाग्छन्। अस्ति भर्खरै एउटा घटना मैले देखेको थिएँ, 500 रुपियाँ पाउन्ड उसको खाएर डिपोजिट, त्यो मान्छे चाहिँ त्यो मोबाइल अफ भएर फरार भएछ। अनि मान्छे चाहिँ बेलायत आयो स्टुडेन्ट चाहिँ, अब उसको फोन लाग्दैन, के पनि लाग्दैन, पैसा खायो, रुम पनि कता जाने के गर्ने अलमलमा होइन। सो समस्या त्यस्तो पनि हुन्छ। सकेसम्म चाहिँ विश्वासिलो र भरपर्दो माध्यमबाट चाहिँ रुम बुक गरेर सुरक्षित तरिकाले आउनुहोला, सुरक्षित रहनुहोला, यो भन्न चाहन्छु म। रुमको त्यस्तो खासै टेन्सन छैन, तर तपाईँ आइसकेपछि रुममा आएर फोटोहरू भिडियोहरू सुरक्षित राख्नुहोला। जब डिपोजिट दिनुहुन्छ, कति मान्छेहरूले चाहिँ यहाँ तपाईँको रुममा यो भयो त्यो भयो समस्या भनेर डिपोजिट खाइदिएको अवस्थाहरू पनि हुन्छ। सो त्यो कुराहरू चाहिँ नहोस्, त्यो लिगल्ली त्यस्तो पाइँदैन, तर मान्छेहरूले गरिरहेको हुन्छ, त्यो चाहिँ राम्रो होइन। कसैले कसैलाई दुःख दिनु, कसैले कसैलाई लुट्नु भनेको चाहिँ राम्रो कुरा होइन जस्तो मलाई लाग्छ। तर मान्छेहरूलाई सबैलाई बुझाउन गाह्रो पनि छ होइन, मान्छेको मनबाटै त्यो कुराहरू चाहिँ आउनुपर्छ। अनि त्यही नै हो रुमको बारेमा चाहिँ। अनि अब अहिले बेलायतमा चाहिँ अब अप्रिल फर्स्टबाट चाहिँ तपाईँको पे रेट चाहिँ बढ्न गइरहेको छ। हरेक वर्षको अप्रिल फर्स्टबाट चाहिँ बेलायतमा नयाँ पे रेट हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो के भने बेलायतमा हरेक फर्स्ट अप्रिलबाट चाहिँ नि पे रेट इन्क्रिज भइरहेको हुन्छ। त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ फर्स्ट अप्रिलबाट। लास्ट अप्रिलमा तपाईँको लास्ट इयर चाहिँ तपाईँको लास्ट इयर वा अहिलेसम्म चाहिँ पे रेट चाहिँ तपाईँको 12.41 छ भने अब चाहिँ यो 50 पेन्सले बढेर तपाईँको अब हुँदैछ 12.71। यो भनेको चाहिँ उमेर तपाईँको 21+ तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो पे रेट लागु हुन्छ। यहाँ चाहिँ एज अनुसार पे हुन्छ होइन। तपाईँको अब 18देखि 20को एजमा तपाईँ यदि हुनुहुन्छ भने चाहिँ तपाईँलाई स्पेसली अब 10 थियो अहिलेसम्म, लास्ट इयर इन्क्रिज भएर 10 पुगेको थियो अहिलेसम्म भने अब अप्रिलबाट चाहिँ 10.8 85 हुँदैछ। यो बढ्यो तपाईँको लागि 18 वर्षदेखि 20 वर्ष, किनभने म्याक्सिमम् विद्यार्थीहरू चाहिँ ब्याचलर गरेर आउने विद्यार्थीहरूको चाहिँ 18देखि 20सम्मको उमेर हुन्छ होइन, कतिले त्यो पनि क्रस गरिसक्नुहुन्छ। सो अब तपाईँको एज प्लस भइसकेको छ भने 21 प्लस छ भने त तपाईँले अफकोर्स तपाईँले पाउनुहुन्छ। अब 12.71 भनेको 12.71 तपाईँले पर आवर गरेको यो चाहिँ है, तपाईँले जति एक घन्टा गर्नुहुन्छ भने 12.71 पाउन्ड पाउनुहुन्छ भने तपाईँले त्योभन्दा बढी गर्नुहुन्छ भने त्यो अनुसार तपाईँको प्लस प्लस हुँदै जाने हो। यदि तपाईँको उमेर 21 प्लस छ भने, यदि तपाईँको उमेर 18देखि 20सम्म छ भने तपाईँले चाहिँ अब अप्रिल 1बाट लागू हुने गरी पाउनुहुन्छ तपाईँको पे रेट घन्टाको पर आवर 10.85, 10.85 पर आवर। यो चाहिँ अब 1 अप्रिलबाट लागू हुँदैछ। अध्ययनको लागि बेलायत आउने विद्यार्थीलाई अब अप्रिल पछि आउनेहरूलाई त एकदमै पे रेट बढ्यो, उहाँहरूको लागि चाहिँ नि गुड न्युज हो। अब यो सबै ठाउँमा काम गर्ने हकमा चाहिँ के हुन्छ भने सबैको पे रेट मिनिमम, यो चाहिँ मिनिमम हो है, मैले भन्न छुटाएको छु तपाईँलाई मिनिमम। यो भनेको चाहिँ कसैले तपाईँलाई काम लगाउँछ लिगल्ली एनआईमा भने तपाईँलाई त्यो कम्पनी वा मान्छेले तपाईँलाई एक घन्टा काम गरे बराबर 11 12.71, 12.71 दिनपर्छ। यदि तपाईँको उमेर 21 प्लस हो भने। यदि तपाईँको उमेर 18देखि 20 हो भने कुनै पनि कम्पनी मान्छेले त काम लगाउँछ भने तपाईँलाई पर आवरको 10.85 पाउन्ड दिनपर्छ। यो चाहिँ तपाईँले क्यालकुलेट गर्नु। जस्तो तपाईँले दिनमा 10 घन्टा काम गर्नुभयो भने तपाईँले त्यो हिसाबले पाउनुहुन्छ भने 12 घन्टा काम गर्नुहुन्छ भने त्यो हिसाबले पाउनुहुन्छ पर आवरको, त्यसरी क्यालकुलेट हुने भयो। यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। अब अप्रिलपछि आउने स्टुडेन्टहरूको हकमा चाहिँ यो लागु हुन सक्छ। त्यसपछि भनेको अब यो हामी यहीँ हुनेलाई पनि लागु त हुने नै भयो, सबैको लागि भयो यो। तर अब अप्रिल पछिको आउने इन्टेकहरूको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ अलि हाई पे पाउनुहुने भयो। तर सबै कम्पनीहरूले चाहिँ सबैले चाहिँ मिनिमम प्राइस मिनिमम रेट चाहिँ दिँदैनन्, कसैले धेरै पनि दिन्छन्। मान्छे यहाँ देखिरहेको छु मैले 18, 20, 22, 25 पर आवर लिइरहेको पनि देखिरहेको छु होइन। सो यो कुराहरू चाहिँ हो तपाईँले बुझ्नुपर्ने, त्यही अनुसारले क्यालकुलेसन गर्नु होला। नेपालमा बसेर क्यालकुलेसन गरेर यहाँ आउँदाखेरि रियालिटीमा फरक हुनसक्छ। त्यही भएर म तपाईँलाई सधैँ भन्छु माइन्ड मेकअप चाहिँ तपाईँले, म स्ट्रगल गर्छु, मेरो भागमा धेरै कुराहरू सजिलो नपर्न सक्छ, मैले त्यो कुराहरू फेस गर्नुपर्छ, यावत कुराहरू तपाईँले बुझ्न जरुरी छ। बेलायत आइसकेपछि रुलहरू सधैँ फलो गरौँ। मैले हरेक भिडियोमा अब यो भन्ने कुरा गर्नु पर्ला जस्तो लागिरहेको छ, किनभने म धेरै विद्यार्थीलाई देखिरहेको छु रुल फलो नगर्ने, युनिभर्सिटी नजाने, एटेन्डेन्स नगर्ने, असाइनमेन्ट टाइममा नगर्ने, त्यसले गर्दाखेरि यहाँ विद्यार्थीहरू डिपोर्ट हुने समस्याहरू बढ्दो छ। बेलायतले यस्तो कुराहरूमा एकदम कडा गरिरहेको छ। तपाईँ अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने इमिग्रेसन अफिसरले तपाईँलाई जे क्वेसन पनि गर्न सक्छ, त्यसका लागि तपाईँ प्रिपेयर भएर आउनु होला एयरपोर्टमा। म त्यो पनि भन्न चाहन्छु, डराउने कुनै पनि कुरा छैन। तपाईँ अध्ययनका लागि पैसा तिरेर मजाले आइरहनु भएको छ भने, तपाईँले यो देशका लागि केही योगदान दिइरहनु भएको छ भने आफ्नो लागि पनि केही लिनुहुन्छ। सो त्यसको कारणले गर्दाखेरि तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने कुनै पनि कुरा छैन। सो स्ट्रङली कन्फिडेन्टका साथ तपाईँ आउनुहोस्। शुभयात्रा। आउँदाखेरि नेपालमा अलिक बढी खर्च गर्न कुनै पनि आवश्यकता छैन, त्यहाँ चाहिँ तपाईँ सचेत रहनु होला। यहाँ आइसकेपछि दुःख गर्नुपर्छ, नेपालमा गरेको खर्चको कुनै पनि अर्थ छैन बेलायत आउँदाखेरि चाहिँ है त। यो कुराहरू बुझ्नु होला। अब के सिक्ने कसो गर्ने, मैले गएका भिडियोमा सबै कुराहरू भनिसकेको छु। सो प्लिज गएर भिजिट गर्नु होला। मैले लास्ट टाइम एउटा भिडियो अपलोड गरेको छु एकजना नेपाली विद्यार्थीसँग जो चाहिँ आएको 15 दिनमै काम पाए। अहिले उनी चाहिँ त्यहाँ काम गर्न सेफकै गाडीमा जान्छन्, पे राम्रो छ, बस्ने पनि साथीभाइहरू राम्रो सर्कल छ, युनिभर्सिटी पनि सबै कुरा राम्रो भइरहेको छ, एकदम बेस्ट भइरहेको छ। यो कुराहरू विद्यार्थीहरूको हकमा फरक फरक पर्न सक्छ। गएर भिडियोहरू हेर्नु होला के कस्तो लाग्छ, र मलाई युट्युबमा पनि सर्च गरेर फलो गर्नुभएको छैन भने फलो गर्नु होला, प्लिज सब्सक्राइब गर्नु होला। टिकटकमा पनि मलाई देख्न सक्नुहुन्छ भने फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। मैले सोसियल साइटको लिङ्क डिस्क्रिप्सनमा तलतिर लास्टतिर राखिदिएको छु, गएर भिजिट गर्नु होला। तपाईँको केही क्वेसनहरू छ भने प्लिज मलाई मेसेज गर्नु नबिर्सिनु होला। हाई हेलो के छ भन्दा पनि सिधै तपाईँको क्वेसन मलाई राख्नु होला, म तपाईँको एन्सर दिने ट्राई गर्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। युकेको पे रेट बढेर खुसियाली हुनुपर्ने कारण त केही पनि छैन त्यस्तो, तर अब त्यो सँगसँगै तपाईँको खर्चहरू पनि त्यही अनुसारले बढ्छ होइन, किनभने पे रेट तपाईँको बढ्यो भने यहाँ अरू कुराहरू प्रोडक्टहरू अरू ग्रोसरी यताउता त्यो पनि महँगो पर्न जान्छ होला अलिअलि। सो अब जे पर्छ त्यो कुराहरू त हामीले गर्नै पर्ने छ बेलायतमा, किनभने हामी यहाँ लडेर यो कुराहरू गर्न असम्भव छ, गर्नु पनि हुँदैन। आफूलाई अन्याय भएको छ भने त बोल्नुपर्छ, तर यस्ता कुराहरू चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। सो बी स्ट्रङ, लिगल्ली बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आउँदै हुनुहुन्छ राम्रोसँग आउनुहोस्, शुभ यात्रा। केही हेल्प चाहिन्छ भने मेसेज गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट सबलाई thank you very much भन्दै छुट्टिन्छु। नमस्कार।